तपाईहरु सबैजनाको रिक्वेस्टमा आज मैले स्किनलाई व्हाइटनिङ बनाउने रेमेडी लिएर आएको छु। यो रेमेडीले तपाईको स्किनलाई व्हाइटनिङ मात्र गर्दैन, तपाईको स्किनमा भएको चाहिँ एजिङ साइनहरू जस्तो चाहिँ फाइन लाइनहरूलाई पनि हटाउने काम गर्छ। घामबाट तपाईको स्किन डढेको छ, स्किन सन ट्यान भएको छ, तपाईको स्किन डिस्कलरेसन भएको छ, माउथको वरिपरि मुखको वरिपरि कालो छ, विभिन्न ठाउँहरूमा कालो छ र तपाईको स्किनमा चमक छैन भने चाहिँ तपाईले यो रेमेडी गर्न सक्नुहुन्छ। यो रेमेडी गर्नको लागि एकदमै सजिलो छ। यसको लागि एकदमै धेरै तामझाम गर्नुपर्ने आवश्यक छैन, यसको लागि धेरै कुराहरू मिक्स गर्नुपर्ने आवश्यक छैन। मैले चाहिँ यसमा चाहिँ जम्मा तीनटा चिज मात्रै मिक्स गरेर चाहिँ तपाईहरुको लागि रेमेडी तयार पारेको छु। धेरैजनाले भन्नुभएको छ व्हाइटनिङको लागि पनि स्किन गोरो बनाउनको लागि हजुरले रेमेडी दिनु पर्यो भनेर भन्नुभएको छ। कमेन्टमा पनि यही आउँछ, मेसेजमा पनि यही आउँछ, लाइभमा बस्दाखेरि पनि यही कुराहरू आउँछ। ठिकै छ, एकदम सजिलो तरिकाबाट तपाईले आफ्नो स्किनमा चाहिँ व्हाइटनिङ लिएर आउन सक्नुहुन्छ। यो बनाउनको लागि तपाईले जम्मा तीनटा चिज चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। त्यो तीनटा चिज के के हो भनेर भन्नुपर्दाखेरि तपाईहरुकै किचनमा भएको कुरालाई तपाईहरुले समावेश गर्न सक्नुहुन्छ। र यो तीनटा चिजमा मैले के के मिक्स गरेको छु त भन्दाखेरि चाहिँ एकदमै सजिलो छ। सबैभन्दा पहिला तपाईले दुधको पाउडर एक चम्चा लिनुहोला। मैले एभ्रिडे दुध लिएको छु, तपाईहरुसँग जुन दुधको पाउडर छ त्यही दुध नै लिनुहोला। र तपाईले यो सानो पाउचमा पनि किन्न सक्नुहुन्छ। र यस्तै गरेर तपाईले नेस्कफे मैले लिएको छु भने तपाईहरुले पनि आफ्नो घरमा कुन कफी पिउने गर्नुहुन्छ त्यही कफी लिन सक्नुहुन्छ। यस्तै गरेर तपाईले एक चम्चा कफी एक चम्चा दुधमा तपाईले आधी चम्चा एलोभेरा जेल मिक्स गर्नुभयो भने एकदमै पर्फेक्ट हुन्छ, किनकि एक चम्चा एलोभेरा जेल हाल्नुभयो भने पेस्ट एकदमै पातलो बन्छ। सो त्यो कारणले गर्दाखेरि तपाईहरुले आधी चम्चा राख्नुभयो भने ठिकैको पेस्ट बन्छ। र यो पेस्टलाई मैले यस्तो बनाएको छु, देख्न सक्नुहुन्छ। यो पेस्टलाई तपाईले ब्रसको सहायताबाट आफ्नो स्किनमा लगाउन सक्नुहुन्छ। मसँग ब्रस थिएन, सो मैले हातले नै लगाएँ। र तपाईहरुलाई यो पेस्टले बाँकी भएको जुन पेस्ट छ यो पेस्टलाई तपाईले फ्रिजमा स्टोर गरेर तपाईले 3 हप्तासम्म यसलाई युज गर्न मिल्छ, तर यो 3-4 दिनलाई तपाईहरुलाई पुग्छ भने। र यो प्याक लगाएर तपाईले कम्तीमा पनि 25 देखि 30 मिनट आफ्नो स्किनमा होल्ड गर्नुपर्छ र होल्ड गरिसकेपछि यो सुकेर एकदमै कक्रक्क हुन्छ। अनि त्यसपछि म तपाईहरुलाई देखाउँछु। र यसलाई जुन बाँकी भएकोलाई चाहिँ तपाईले यसको मुख चाहिँ बन्द गरेर जुन कचौरामा तपाईले पेस्ट बनाउनु भएको छ त्यो कचौराको मुखमा प्लास्टिकले बन्द गरेर तपाईहरुले फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ। र यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्न नछुटाउनुहोला, किनकि तपाईहरुले भन्नुहुन्छ मेरो फेस अलरेडी नै राम्रो छ, अलरेडी नै राम्रो छ, त्यसैले तपाईको फेसमा यस्तो उस्तो भन्नुहुन्छ। तपाईहरुको पनि राम्रो बन्छ, लगाएर हेर्नुपर्छ, लगाउनुपर्छ, नलगाइकन भएन। र हेर्नुहोस् मेरो फेसमा मैले देखाइरहेको छु एकदमै सुकेर कक्रक्क भएको छ हैन, बोल्न मिल्दैन। मैले एकदमै उ गरेर देखाएको छु तपाईहरुलाई। यसले त्यही भएको भएर चाहिँ हाम्रो स्किनलाई एकदम राम्रोसँग टाइट र ब्राइटनिङ गर्छ। धुने बेलामा कक्रक्क भएर सुकेको स्किनलाई पानीले भिजाउने र 4-5 मिनट हल्का हातले सर्कुलर मोसनमा मसाज गर्ने, जसरी मैले भिडियोमा गरेर देखाइराखेको छु यसरी नै तपाईहरुले आफ्नो स्किनलाई मसाज गर्नुहोस्। र मैले आफ्नो स्किन धोइसकेको छु, टावल ड्राई गर्दैछु, हेर्नुहोला। र यसपछि म ब्ल्याक स्नेलको क्रिम लगाउँछु, जुन मैले चिप्ले किराको, कालो चिप्ले किराको क्रिम भन्छु, जुन चाहिँ मेरो एन्टी एजिङको क्रिम हो। यो क्रिम लगाएर चाहिँ म सुत्छु है। यो क्रिमले हाम्रो स्किनमा एकदमै राम्रोसँग ग्लो ल्याउँछ, देखिरहनु भएको छ स्किन एकदमै राम्रोसँग चाहिँ ग्लोइङ गर्छ र स्किनलाई टाइटनिङ पनि गर्ने काम गर्छ र हाम्रो स्किनको चाउरीपनलाई पनि हटाउने काम गर्छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला र